बनाउँदा यस्तो चाहिँ फ्याँकिदिनुपर्छ। यो लोभ गर्नु हुँदैन। यो महँगो साग भनेर मान्छेले लोभ गर्नु थाल्यो भने हो यत्तिको। यस्तो पनि फ्याँकिदियो हुन्छ क्या प्योर। यो यसलाई चाहिँ यत्रो फ्याँकिदिने हो। अर्को छ ठ्याक्क यस्तो हुनुपर्छ, यस्तो यस्तो यस्तो। यसलाई नि के गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गरेपछि यसले त वारपार काट्नु, यसरी चार पाटा गर्नु, तर त्यसो गर्दा राम्रो हुँदैन। यति गरेपछि यसलाई यसरी काट्ने, यसरी। अनि यो भित्रको यो गुदी हुन्छ हल्का, यसलाई के गर्ने, टेक आउट। अनि यहाँ के गर्ने, यसो गर्ने, फेरि यसलाई नि के गर्ने, यसरी गर्ने, यसलाई थ्रो गर्ने यो गुदीलाई होइन, यसरी गर्ने बस। अनि के गर्ने, यसलाई यसरी च्यातेको यो चाहिँ राम्रो हुन्छ पछिलाई होइन। अब देखाउनु पर्यो नि यो क्यामेरा। खासमा यो चाहिँ चारतिर सबै धारामा धोएको छु मैले पानी सफा गरेर है। यसको केस्रा केस्रामा चाहिँ के गर्ने, अब कोरियनहरूको चाहिँ अलिक ढिके नुन पाउँथ्यो, त्यो चाहिँ अलिक कम लाग्छ क्या, त्यो चाहिँ धेरै हाले पनि के हुँदैन। यो चाहिँ हाम्रो चाहिँ अब यो आयोडिन नै हो, यो आयो नुन नै हो। अब यसलाई चाहिँ अलिक कन्ट्रोलले हाल्नु पर्दैन, धेरै खरो हुन्छ, अन्त पखाल्नु त पखाइदिन्छ भरे। यिनीहरू चाहिँ लगाइसकेको हो होइन। खासमा चाहिँ अब यसरी यिनीहरू यसो गर्ने हो। केस्रा केस्रामा यो धेरै हाल्नु हुँदैन, यो मसिन खालको नुन धेरै कडा हुन्छ यो, त्यसले गर्दा यसलाई चाहिँ यसो गरेर यसो गर्ने, यसो गर्ने, यसलाई चाहिँ होइन यसो गरेर यसो गर्नुपर्छ यो होइन। यो चाहिँ कोरियन रेडिस नै हो होइन, कोरियन रेडिस क्यारेट्स है। यसलाई धेर त्यति चाहिँ आधी जति लाग्ला। क्यारेट्सलाई यसो सर्कल नै काटौँ। खासमा साह्रै अब पातलो नि काट्नु हुँदैन यसलाई। यसलाई खासमा चाहिँ यसो हो नि, अब काट्दा काट्दै हो यो खालको चाहिँ यो खालको हुनुपर्छ यो है, यो यस्तो। अनि अब यसो गर्ने। अनि अब भने यसको त सर्कल काट्दा नि यो मुला ठुलो थियो अनि यस्तो भयो लाम्चोरिकले। अब यो क्यारेटको त सर्कल त्यत्रो त हुँदैन त यसको त। भन्दा यसलाई चाहिँ त्यो खालको काट्नुलाई के गर्ने त भन्दाखेरि यसको नि आइडिया छ होइन। यसलाई छड्के काट्नु थाल्नुपर्छ। अघि मुला जस्तो त्यो गोलाइमा ठुलोमा ठुलो छैन, अब मुला जस्तो गोलाइमा काट्नु थाल्यो भने त यसको त सानो हुन्छ, छोटो हुन्छ। त्यसले गर्दा यसलाई के गर्ने, छड्के काट्ने हो, यसो गरेर मिलाउने हो यसलाई होइन। भइसकेपछि अब यसलाई के गर्ने त, यसो गरेपछि जहिले पनि नाइफलाई चाहिँ यता यता यसरी तपाईँले त्यहाँदेखि गर्दै अर्कोतिर हेर्दै पनि काट्न सक्नुहुन्छ यसरी होइन, यसरी यसलाई होइन, यति नै हो। यसलाई पनि त्यो हिसाबले काट्नुपर्ने क्या, ग्रिन लिफहरू पनि। र ठिकै छ, यसमा यसै गर्ने। मान्छेले धेरै चाहिँ टुक्रा टुक्रा अनि यही साइजमा यसरी नै काट्छन्, मान्छे यसरी नै काट्ने गर्छ छोटो। न मसिनो पनि काट्छन् क्या यहाँ त।
किम्चीमा खासमा कोरियनहरू चाहिँ मिनारी भन्ने एउटा हुन्छ, यस्तै ग्रिन लिफ जस्तो मिनारी हुन्छ, त्यसले चाहिँ बहुत टेस्टी, त्यसको बास्ना बहुत मिठो हुन्छ है। यसलाई ठ्याक्कै त्यही साइजमा बुझाइदिनुपर्छ ठ्याक्क। यसमा मिनारीहरू भएको भए अझ राम्रो हुन्थ्यो होइन। यो चामलको पिठो मैले यो आधा लिटर जति पानी अलिक छैन होला, त्यसमा 1.5 यो स्पुनले हालेको छु। यसले सानो आगोमा घोलिराख्नुपर्छ। यसरी उम्लेको पानीमा हालिहाल्नु, उम्लेको पानीमा हाल्दा त्यो भित्र पिठो डल्लो हुन्छ। चिसै पानीमा हालेर यसरी चलाएको चला यत्तिकै चलाइराख्नु, नभए डढ्छ भरे, अनि यो फ्यात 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 हुन्छ होइन। यो पाकिसक्यो, फ्यात फ्यात भयो होइन। एकछिनमा अझ जम्छ, फ्यात फ्यात हुनुपर्छ यो। रेड क्याप्सिकम, यो होइन जिन्जर गार्लिक, यो यिनीहरू मिक्स गरेर चाहिँ म चाहिँ एकछिनमा काटेर सिमला मिर्च चाहिँ अर्को यो होइन, ठिकै छ। यिनीहरू यो भित्रको यो चाहिँ फाल्नुपर्छ है, यो चाहिँ फाल्दै हुन्छ है। यस्तो चाहिँ फाल्ने हो। अब हाम्रो चाहिँ घरको लागि खाने हो, अब धेरै अब छैन होइन, यति गरेर चाहिँ। यो चाहिँ मेड इन कोरिया भन्छ होइन, के लेखेको छ त यहाँ, सिसोनेट एन्ड सल्टेड छ अरे के क्रिल भन्दो रहेछ है। यहाँ चाहिँ स्मल प्रन भन्थ्यो, यो पनि अलिकति लाउँछ है। यसलाई अब ग्राइन्ड गर्न लाने हो अब होइन, नि त अब धेरै हाल्नु हुँदैन, सिसोनेट एन्ड सल्टेड यति भए इनफ हुन्छ यो। ल यति हालिदिएँ अलिकति, ओके इनफ। यो चाहिँ ग्राइन्ड गरियो होइन। यसमा मिक्स हुने भनेको यो कोरियन चिली फ्लेक्स कुचुकारू, चिली फ्लेक्स यस्तो छ है। नपुगेको थप्दै जाने एकछिनमा। फिस सस साह्रै धेरै हाल्नु हुँदैन यो। 1 spoon, 2 spoon, 3 spoon, साह्रै धेरै हाल्ने होइन यो। फर्स्ट स्पुन हाल्छु, यो सानो हाम्रो गाउँको लागि हो होइन, यो हन्डासी हो, लिटल बिट यो धेरै नहाल्नु। ओके होइन, then यो माड पुगेन भने थप्नु होइन, चाख्दै लानुपर्छ। होइन। यस पछाडि अब गर्नुपर्ने चाहिँ के हो है। यो अर्को हल्का छ, चिल्ली फ्लेक्सै हो हैन। गरिहालौँ यसलाई। ओके ओके, अब चाहिँ ओहो हो हो, कलर चाहिँ अच्छा निक्लियो क्या। आमामामामामा, यस्तो नि त काटिराखेको यो रेडिस के भन्छ क्यारोट्स, ग्रिन ओनियन यो थियो होइन। यसलाई माचाक मुचुक पार्न एकदम मायाले गर्नुपर्छ क्या यो भेजिटेबलहरू चाहिँ एकदम हामी चाहिँ निचर्छौँ एकदम, त्यसरी चाहिँ भेजिटेबल चाहिँ एकदम ऊ भइहाल्छ ललक लुलक। त्यसले गर्दा एकदम मायाले हेर्नु कलर कस्तो निक्लिन्छ देख्यो। Oh my gosh, यो कति मिठो हुन्छ भने मलाई पो थाहा छ त। केही फरक पर्दैन यसले होइन। ओके ठिक छ। ओके एकछिन गल्न है त। यो गरिसक्यो नुनले हतार हतार हो। यो ललक लुलुक भयो यस्तो। अब यो नर्मली चाहिँ यो गरिसक्यो होइन, यो सबै नुनले। अब यो चाहिँ अब यसरी सतसत पात पातमा दल्ने हो नि। यसपालि चाहिँ म अर्कै तरिकाले गर्छु, सबै यो के गर्छु यसपालि चाहिँ झन्झटै खत्तम गरिदिने म, किनभने सब यो राखेर म यति यतिकोमा काटेर सब मलिदिने हो यसपालि। यो सलक सलक पात भयो भने चाहिँ सजिलो चाहिँ के हुन्छ भने त्यो होटेलहरूमा कस्टमरहरूलाई अब दिँदा डेकोरेट गर्नलाई चाहिँ अब कस्तो भने अब यो त पुरा भएर चाहिँ सलक सलक आफ्नो साइजमा काट्नु पाइन्छ। अब यसरी मऱ्यो भने त अब यो चाहिँ के भन्ने यसलाई, अब मिलाउने चाहिँ कुरा आएन। यसो चपस्टिक चम्चीले निकाल्यो खायो होइन। त्यसपल्ट चाहिँ सब एकैचोटि लगाइदिएँ मैले। त्यो जसरी चम्ची अब चपस्टिकले निकाल्यो, गजब हुन्छ स्वाटै काटेर हो। किम्ची कलर चाहिँ एकदम राम्रो आएको छ, तर त्यहाँ चाहिँ लाइटले गर्दा अलिक नमिलेको हो कि कलर जस्तो देखिन्छ क्या। एउटा चाहिँ चाख्न पाइयो नि, कस्तो मिठो हो। ल आज खाना योसँग खाना बस चाहिँ रेडी भयो, बट्टामा राखियो होइन। यसो गर्नु पऱ्यो, यसलाई उठाउनु पऱ्यो। किम्ची रेडी। अब यो एक दुई दिन बाहिर राख्ने, अनि हल्का अमिलो हुन थालेपछि भित्र राखिदिने हो यसलाई होइन। एकदम राम्रो छ है। यसले एक दुई दिन बाहिर राखेपछि हल्का अमिलो भएपछि फ्रिजमा राखिदिनुपर्छ। किम्चीलाई कहिले पनि नाङ्गो हातले छुनु हुँदैन, त्यो गनाउन थाल्छ होइन। कि ग्लोभ्स लाउनु पऱ्यो कि यो भयो कि अब चिम्टीहरू होइन। यसो गऱ्यो भने अहिले खानुलाई अलिकति झिकौँ न होइन। Oh my God, oh my goodness, खोइ देखिन्छ देखिँदैन थाहा छैन। किम्ची है, मिठो। यसलाई भन्नु गर्ने भयो।